साथीहरू नमस्कार। साथीहरू, हिजो बेलुका मात्रै दुर्गा प्रसाईलाई प्रहरीले समातेर जेलमा हालेको छ। उहाँले समाजमा अराजक फैलाउनु भयो र त्यस्तै समाज भाँड्ने गतिविधिहरू गर्नुभयो, बोल्नुभयो भनेर चाहिँ उहाँलाई समातिएको छ। जेनजी आन्दोलन पछाडि यस्तै गतिविधि गर्ने अर्को नेता महेश बस्नेतलाई प्रहरीले छुनसम्म सकेको छैन। जेनजी आन्दोलन पछाडि उहाँले पनि यस्तै अपशब्दहरू बोल्ने, समाज भाँड्ने कुराहरू गर्ने यस्तै गतिविधि गर्नुभएको थियो, अराजक फैलाउनु भएको थियो, तर प्रहरीले उहाँलाई छुनसम्म पनि सकेन। एउटै प्रकृतिको गतिविधि गर्ने महेश बस्नेतलाई केही नगर्ने र अर्को दुर्गा प्रसाईलाई जेलमा हाल्ने, यो कस्तो कानुन हो? कानुन किन बराबर भएन? समानता किन भएन? हुन त म कुनै दुर्गा प्रसाईको पक्षमा पनि होइन र महेश बस्नेतको विपक्षमा पनि होइन। दुर्गा प्रसाई र महेश बस्नेत भनेका लगभग उस्तै उस्तै नै हुन्। अलिकति दुर्गा प्रसाई गरिब दुखीहरूको लागि अलिकति उहाँले चाहिँ आर्थिक सहयोगहरू गरिरहनु भएको हुन्छ र अलिकति महेश बस्नेत भन्दा चाहिँ दुर्गा प्रसाई अलिकति ठिक लाग्छ मलाई पनि। तर पक्ष र विपक्षमा म बोलिरहेको छैन। म बोलिरहेको छु एउटै प्रकृतिको जुन घटना छ त्यसलाई सरकारले किन दुईटा आँखाले हेऱ्यो, किन कानुन बराबर गरेन, किन दुर्गा प्रसाईलाई मात्रै सजाय दियो, महेश बस्नेतलाई सजाय दिएन भन्ने मात्रै मेरो तर्क हो। साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? तल गएर गुटुङटुङ कमेन्ट गर्नुहोस् त।